आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे लोकगायक पुष्कल शर्माको दुई हात जोडेर नमस्कार छ। एक्चुअली सबैले ताली बजाएर स्वागत गरिदिनु होला मलाई यो पोखरामा। गीत गाउन थालेको 14 वर्ष भयो, पोखराको स्टेजमा चढेको पहिलोचोटि हो। धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म निम्ता गरेर बोलाइदिनु हुने आदरणीय दाजु चोलेन्द्र पौडेलज्यू, किनकि जति देखे तपाईँहरू थाहा पाएर आउनुभयो होला अथवा यहाँ मेला छ भनेर आउनुभयो होला, हुनसक्छ कति मेरो फ्यान भएर आउनुभयो होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र मञ्चमा आसीन सम्पूर्ण कलाकार मित्रहरू, वाद्यवादक साथीहरू अनि पत्रकार मित्रहरू, सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, प्राविधिक मित्र, सबै मेरा गीत सङ्गीत प्रेमीहरू, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। कतिले सुन्नुभयो, कतिले चिन्नुभयो, चिन्नु भएन। मेरो नाम पुष्कल शर्मा हो। आजभन्दा 13-14 वर्ष अगाडिबाट गीत सङ्गीतमा लागेर आज यो स्थानसम्म आइसकेको छु, आइपुगेको छु। कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा त्यो हरियो बाँसमा सेतो कात्रोले बेरेर नाकमा कपास हालेर सुत्ने मान्छे यही पुष्कल शर्मा थियो। सम्झना आउँछ कि आउँदैन तपाईँहरूलाई? 64 सालको कुरा हो। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर त्यो मन्दिरको बाहिरपट्टि अँधेरी रातमा लालटिन बालेर अर्काकी श्रीमतीको प्रतीक्षा गर्ने अभिनय गर्ने मान्छे पनि यही पुष्कल शर्मा हो। र आजभन्दा एक वर्ष अगाडि मर्यो रे भनेर हल्ला पिटिएको त्यो गायक यही पुष्कल शर्मा हो। सबैलाई मेरो परिचय दिँदै अब मेरो आफ्नो प्रस्तुति राख्छु। सबैले माया गर्नुहुनेछ मलाई विश्वास छ। तपाईँहरूकै मायाले आजसम्म हरेक गीतहरूले सफलता पाइरहेको छु। भनिन्छ पुष्कल शर्माको जुन गीत बजारमा आउँछ त्यो गीत चल्ने गर्छ, त्यो तपाईँहरूकै माया हो। हुनसक्छ आज मेलामा मैले जति देख्नुपर्ने त्यति दर्शक देखिनँ होला, तर पनि धेरै हुनुहुन्छ, असाध्यै धेरै लागिरहेछ, रमाइलो लागिरहेछ, क्यामेरा मतिर फर्किरहेको छ। धेरै धेरै धन्यवाद छ सबैलाई। अब मैले तपाईँहरूले मन पराएका ती गीत सङ्गीतहरू, केही गीतहरू सम्झाउन चाहन्छु अनि अरू गीतहरू मैले ट्र्याकबाट गाउनेछु, रमाइलो गर्नेछु। तपाईँहरू नजिक नजिक भएर सबैजना नजिकै बसेर रमाइलो गरिदिनु होला, यही भन्न चाहन्छु। ए साथी सम्झनामा हो, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। मलाई माफ गर, मलाई माफ गर, मलाई माफ गर है प्रिय, म तिम्रो मान्छे भइन। वचन एउटै होइन र तिमीले लाए नि मैले लाए नि, दुःख एउटै होइन र तिमीले पाए नि मैले पाए नि, कसम एउटै होइन र तिमीले खाए नि हो।
मैले खाए नि। धोका नसम्झ, धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भएन। गयो माया हो काली गङ्गा तरेर। हो कि होइन? उनी त हो बिरामी छन् अरे, नजिक भए मलामी आइदिनु हो साथी, म जिउन सक्दिन। हो भन निर्माया, यसै मर्छु म देख्न पाउँदिनौ। धेरै छन् मैले गाएका गीतहरू। म एउटा गायक मात्र होइन, मैले शब्द पनि आफै लेख्ने गर्छु, लय पनि आफै बनाउने गर्छु, भिडियोमा अभिनय पनि मैले आफै गर्ने गर्छु, त्यो भिडियोको निर्देशक पनि म आफैले गर्ने गर्छु। त्यसले गर्दा म धेरै कुरामा सबै आफै गर्ने एउटा गायक पनि हुँ, कलाकार हुँ। सबैले माया गरिदिनु भएको छ। सम्पूर्ण आदरणीय गीत सङ्गीत प्रेमीहरूलाई अब म ट्र्याकबाट गीत सुनाउँछु। म एउटा सेन्टिमेन्टल गायक हुँ। वास्तवमा सुरुमा मैले सेन्टिमेन्टल ती दुःखका गीतहरू सुनाउँछु, त्यस पछाडि बल्ल म रमाइलोतिर लानेछु। सबैजना नाच्नुहुनेछ, ताली बजाउनुहुनेछ, मलाई विश्वास छ। एकचोटि सबैले हात माथि राखेर ताली बजाइदिनुहोस् त, मलाई हेर्न मन लाग्यो। धेरै धेरै धन्यवाद छ। प्राविधिक मित्र, मेरो ट्र्याक चाहिँ पुष्कल शर्मा ट्र्याक, पुष्कल ट्र्याक लेखेको छ, एकचोटि हेर्नुहोस् त भित्रपट्टि। नाति पलाती साथी भाइ जे भने पनि हुँ, सबैजनाले रमाइलो गर्नुहुनेछ। सबैको हात माथि राखेर ताली बज्नुपर्छ है। हाम्रो क्यामेरा मलाई मात्रै नभएर यता पनि अलिकति फर्काइदिनु होला। Hello, hello, hello. सँगै गाउनु होला है। मैले यतातिर सुरक्षाकर्मीहरूलाई पनि देखिरहेको छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। उहाँहरू पनि मेरै फ्यान हुनुपर्छ, नजिकै आएर हेर्नु भएको छ। Thank you. जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन, चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जलाई जलाई म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई, म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है। Thank you. कस्तो मान्नुभयो त? राम्रो लागेको भए एकचोटि ताली बजाउनुहोस् त सबैले। धेरै धेरै धन्यवाद छ। अब अर्को गीत सुनाउँछु, फेरि एउटा सेन्टिमेन्टल गीत, त्यस पछाडि बल्ल रमाइलो गीतहरू गाउनेछु। हो भन निर्माया, आउँछु आउँदैनौ, यसै मर्छु म, देख्न पाउँदैन। यी धेरै चलेका गीतहरू हुन्, अलिक पुराना गीतहरू हुन्। म पहिलोपटक पनि आएको छु र अर्को कुरा, स्टेजमा गइसकेपछि धेरैले नयाँ गीतहरू गाउनुहुन्छ, तर म पुराना गीतहरू गाउने गर्छु। त्यसले गर्दा अब भने त्यहाँ आउँछु आउँदैनौ भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनु होला। यो गीत तपाईँहरूलाई पनि गाउन आउँछ, तपाईँहरू पनि गाउनुहोला। तपाईँहरूको आवाज मैले सुनेर जानेछु आज। जाडो छ, ताली बजाए शरीर तात्छ है सबैको। मैले देखिरहेको छु पछाडि पनि ताली बजिरहेछ। तपाईँहरूको हात माथि है, क्यामेरा तपाईँतिर फर्किएको छ। हे बर्खाइमै गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैन हो भन निर्माया, आउँछौ आउँदैन, यसै मर्छु म देख्न पाउँदैनौ। गयो नि यो चोला, सायद अब भेट हुँदैन होला, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैन, यसै मर्छु म देख्न पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैन, यसै मर्छु म देख्न पाउँदैनौ। हो कि होइन? बुवा दिदी नाच्नु भएको छ, साह्रै राम्रो देखिरहेको छ, सबैले ताली बजाइदिनुहोस् है। हे रुँदा रुँदा मर्ने भए म त भेट हुने आशा कियो त आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदैनौ। मर्ने भए म त भेट हुने आशा कियो अब आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ
30 मिलियन सब्सक्राइबर हो गए हमारे, कम से कम।